अमेरिकी सिनेटर एलेक्स पाडिलाले कागजातविहीन आप्रवासीहरूलाई ग्रीन कार्डको बाटो खोल्ने उद्देश्यले एउटा महत्वपूर्ण बिल सिनेटबाट प्रस्तुत गर्ने तयारी गरेका छन्। क्यालिफोर्नियाका डेमोक्रेटिक सिनेटर पाडिलाले 7 वर्षदेखि अमेरिकामा बसोबास गरिरहेका कागजातविहीन आप्रवासीहरूलाई वैधानिक हैसियत प्रदान गर्ने लक्ष्य राखेका हुन्। यो बिलले सन् 1929 को अध्यागमन ऐनलाई संशोधन गरी पुरानो रजिस्ट्री प्रणालीलाई अद्यावधि गर्नेछ। हाल रजिस्ट्री कट अफ मिति जनवरी 1, 1972 हो। यसअनुसार जनवरी 1, 1972 भन्दा अगाडि अमेरिका आएकाहरूलाई मात्रै ग्रीन कार्डका लागि योग्य बनाउँछ। अमेरिकामा अहिले करिब 1 करोड 10 लाख कागजातविहीन आप्रवासीहरू रहेका छन् भने ती धेरैसँग ग्रीन कार्ड प्राप्त गर्ने कुनै उपाय देखिँदैन। त्यसैले पनि यो बिल ल्याउन लागि पाडिलाको कार्यालयले जनाएको छ। पाडिलाको यो प्रस्ताव गरेको यो बिल पारित भएमा DACA Deferred Action for the Childhood Arrivals र TPS temporary protected status प्राप्त आप्रवासीहरूलाई ग्रीन कार्डको अवसर प्रदान गर्नेछ। सन् 1986 पछि अमेरिकी संसदले कुनै पनि ठूलो आप्रवासन सुधार पारित नगरेको सन्दर्भमा पाडिलाको यो बिलले दशकौं पुरानो बसोबास आवश्यकताहरूलाई आधुनिकीकरण गर्ने प्रयास गरेको छ। सिनेटर पाडिलाले यो बिल सोमबार औपचारिक रूपमा प्रस्तुत गर्नेछन्, तर संसदका दुवै सदनमा रिपब्लिकनहरूको नियन्त्रण रहेको अवस्थामा यो बिल पारित हुन निकै चुनौतीपूर्ण छ। हालैका सर्वेक्षणहरूले अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको देश निकाला नीतिप्रति बढ्दो असन्तुष्टि देखाएको छ। त्यसकारण पनि पाडिलाको बिललाई थप सान्दर्भिक बनाएको छ। यो बिलले कागजातविहीन आप्रवासीहरूलाई अमेरिकी समाजमा समाहित हुने अवसर प्रदान गर्न सक्छ, जसले उनीहरूको आर्थिक र सामाजिक योगदानलाई अझ प्रभावकारी बनाउनेछ। यो बिलले आप्रवासी समुदायमा आशा जगाए पनि यसको सफलता अमेरिकी राजनीतिक सहमति र संसदीय प्रक्रियामा निर्भर छ। कागजातविहीन आप्रवासीहरूले वर्षौंदेखि अमेरिकी अर्थतन्त्र र समाजमा महत्वपूर्ण योगदान दिइरहेका छन्, तर उनीहरूको कानूनी हैसियतको अभावले उनीहरूलाई अनिश्चिततामा राखिरहेको छ। पाडिलाको यो प्रयासले उनीहरूको जीवनमा स्थायित्व र सम्मान ल्याउने सम्भावना बोकेको छ, तर यसका लागि व्यापक समर्थन र सहकारी आवश्यक छ। बिल पारित भए नेपालीलाई कस्तो फाइदा? सिनेटर एलेक्स पाडिलाको प्रस्तावित बिल पारित भएमा अमेरिकामा बसोबास गरिरहेका नेपाली समुदायका कागजातविहीन आप्रवासीहरूलाई उल्लेखनीय फाइदा पुग्न सक्छ। यो बिलले विशेष गरी 7 वर्षदेखि लगातार अमेरिकामा बसोबास गरिरहेका कागजातविहीन आप्रवासीहरूलाई ग्रीन कार्डको बाटो खोल्ने लक्ष्य राखेको छ। यो समय अवधिमा अमेरिका पुगेका नेपालीहरू बिल पारित भएमा यसरी लाभान्वित हुन सक्छन्। बिल पारित भएको खण्डमा कागजातविहीन नेपालीलाई वैधानिक हैसियत प्राप्त हुँदै ग्रीन कार्डको अवसर प्राप्त हुनेछ। ग्रीन कार्डले उनीहरूलाई कानूनी रूपमा बस्ने र काम गर्ने अधिकार दिन्छ भने नेपालीहरू रहेको अनिश्चितता र डर हटाउनेछ। अमेरिकामा रहेका धेरै नेपालीहरू डाका वा टीपीएस कार्यक्रम अन्तर्गत छन्। यो बिलले यस्ता नेपालीहरूलाई स्थायी बसोबासको बाटो खोल्ने भएकाले उनीहरूको अस्थायी हैसियत स्थायीमा रूपान्तरण हुन्छ। ग्रीन कार्ड प्राप्त गरेपछि नेपाली आप्रवासीहरूले राम्रो जागिर, शिक्षाका अवसरहरू र अन्य सामाजिक सुविधाहरूमा पहुँच प्राप्त गर्न सक्छन्। यसले उनीहरूको जीवनस्तर सुधार्न र अमेरिकी समाजमा समाहित हुन सहयोग पुग्दछ। ग्रीन कार्डले नेपाली आप्रवासीहरूलाई आफ्ना परिवारका सदस्यहरूलाई वैधानिक रूपमा अमेरिका ल्याउने बाटो खोल्छ। हालको ट्रम्प प्रशासनको देश निकाला नीतिहरूले कागजातविहीन आप्रवासीहरूलाई ठूलो त्रासमा राखेको छ। यदि यो बिल पारित भएमा नेपाली समुदायका कागजातविहीन सदस्यहरू देश निकालाको डरबाट मुक्त हुनेछ।